एउटा दुइटा जेसो चढाइदिएँ भने देखिन्छ।
कहिले कहिले ठोक्छौ त, कहिले खान्छौ त रक्सी?
अब
होइन,
पर्खिनु, मैले हात तेराउनु पर्छ, त्यो पनि हेराउनु पर्ने। ग्रह दशा बिग्रिएको छ मेरो अहिले। अब ग्रह दशा निकै नै बिग्रिएको छन्, त्यो बिग्रिएर यसो सपाएर नुहाइधुवाइ गरेर यसो चाहिँ सबै कुरा चाहिँ झान्झुट फालेर सबै झाडी झाडी भए चाहिँ यताउति फाँडफुँड गराएर चाहिँ।
जय नारी दिवस भनेर
नारी दिवस र चाहिँ चुप लागेर सिया आज त्यो मलाई त थाहा थिएन नारी
नारी दिवसको शुभकामना सबैलाई।
नारी दिवसमा अघि तहल्का पिटेको तपाईँले नि हो सुरुमा, लाज छैन है।
मलाई थाहा थिएन नि नारी दिवस भनेर।
अघि कस्तो कस्तो बोल्या हो, फेरि मिल्दैछ मेरो।
मुजी जाँची भनेको बोल्नु थेगो हो त्यो मेरो।
होइन कि अघि नारी दिवसमा दुईजना चाहिँ सौदी सौदीको त भएको थियो त खत्रै त। नारी दिवस त्यही त हो नि मनाएको।
ए त्योसँग
के भएको थियो यिनीहरूको?
त नभन न, त्योसँग त यहाँ सुन न, त्यहाँ त्योसँग त म लडाइँ गरौँ, तिमी त्यसमा नपर क्या सिया।
ओ आमामा, सौदी सौदीको
त्यो र म त जिन्दगीभर त्यसलाई त म त
नाइ चिन्या छु के थाहा छ, ठोक्नु मलाई केही भन्दिनँ होइन, तर सौती सौती जेसुकै गरा है। अब एउटै ऊ हो, तिमीहरूको एउटै बुढा हो होइन।
ओइ तिमीहरू बरु आफ्नो यता सुन न देवीका काली, के रे उसको लाइभ खोल, उसको लाइभमा जा झगडा गर, अनि फेरि तँ लाइभ खोल, उसलाई मिनालाई बोला, अनि दुईजना ए ल कुटामारी गर न।
यत्रो पनि मलाई हिजो बोला खोलेको रहेछ, यत्रो पनि म उ गर्दिनँ। मेरो बोला खोलेको मलाई हिजो बेलुका राति 2 बजे यसो हेरेको त बोला खोलिरहेको।
म फेरि यस्तो भएको थिएँ कि म फेरि यसो लाइभ खोल्न उतातिर त्यो बडा महारानीको, अनि त्यहाँपछि हाम्रो जानकीको, अनि त्यहाँपछि यो मिना सिसको कता कता लाइभमा जान्छु जस्तो कुरा भएको थियो। अब तर गइनँ।
जानकी भनेको हाम्रो जानकी केसी।
उसलाई चाहिँ लागेछ मंगलाले के रे टिकटकमा फ्रेन्ड बनाएर मङ्गला
जा जा जानकी चाहिँ तिम्रो नराम्रो होइन, बिचरा दोस्ती हो, जाऊ न, के हुन्छ त हो एक बारको जिन्दगीमा।
त्यो त जाने हो अहिले, तिनले नि बिचरा निम्तो पठाइछन् मलाई। जस्तै भयो नि सिया मेरो डार्लिङ हो भन्दै हुनुहुन्छ बिचरा, माया लाग्छ नि यार।
नराम्रो नबोल, सँगै बसेका मान्छे बोलेका त्यत्रो साथ दिएका मान्छे त्यस्तो गर्नु हुन बोल्नु पर्छ। अब
ए साँच्ची
मैले नाम्लो बोकेर
साथी भनेको
सिया, ए सिया, तिम्रो एउटा भिडियो
लिएर जान पर्यो। हजुर।
हेर्न जाँती अर्कालाई सम्झाउँछु।
बाटोमा बसेर सामान यत्रो गरेको देखाएको थिएँ, कहाँ गएको तिमी?
ए मेरो त न बस्नेको बास छ न के छ यार, बिजोग छ नि मेरो त पुरै विदेशमा। अनि त्यही भन्छन् कि बुढोको साथ बसेर एक्लो भयो भन्छ, के भन्छ।
यस्तो के
कहाँ गएको भन न तिमी? त्यो मैले बाटोमा कतिवटा लगेज देखेर भिडियो देखेको थिएँ कि हिजो।
रुम सरेको होला नि।
रुम सरेको सिस्टर, त्यो सामान चाहिँ सबै बुर्जुमान लगेर राखेको छु मैले। अब यस्तै त हो नि, कोठीमा बस्ने सामान ल्याएर सबै यहाँ अट्दैन। म ठुलो कोठा छ क्या साथीको बुर्जुमानमा, त्यहाँ लगेर आधी राखेँ। यहाँ चाहिँ एउटा सुटकेस मात्रै ल्याएको छु। त्यति बेला त्यहीँ कोठामा त्यहीँ उता लगेर राखेर आएको यो अन्तिम दिनमा चाहिँ।
ए
आज त कति तारिक हो कोठा त्यो बुर्जु
त्यही त नि, मैले त्यहाँ त भिडियो देखेको थिएँ यो केटी, फेरि मैले चाहिँ के सोचेँ भने कुवेतै फर्किन लागेको छ क्या हो भन्ने सोचेँ।
नै। अब जाने भनेको कुवेत जाने होइन, अब जहाँ गएदेखि नेपालै जाने हो, नत्र कुवेत सुवेत छोडिदिनु यार, त्यो कामै छैन।
एक वर्ष भएन।
गएँ भने काठमाडौँमा ल हजुर आयो पानीपुरी चटपट लिनुहोस् लिनुहोस् खानुहोस्, खाएपछि झटपट एकदमै मिठो चटपट होइन। यसो चाहिँ केही चाहिएको छ भनेदेखि
ए सिया त्यस्तो चटपटी नि होइन, यहाँ सुन, चिया यस्तो तिमीले बेलुका बेलुका र बिहान बिहान चिया बेच्यौ भने उसमा अब त्यो फेरि ठमेल भन्दा नराम्रो छ नि त्यहाँनिर कसम चिया र दुनट बिहान बिहान लिएर गयो भने चिया दुन तिमीले दिनमा 1000 रुपियाँ बिहान
पैसा आउनु पऱ्यो कि, ठमेल र समेल हामीलाई मतलब भएन कि, ठमेल र समेलको कुरा
पैसा चिया
बसन्तपुरमा चिया बेच्ने सिया, बसन्तपुरमा अनि असनतिर ठमेलतिर चिया र दुनट बेच्यो, चिया र सेल बेच्यो नि हुन्छ।
भएन। त्यही त।
सेल त्यो जिम्बा भाइले बनाउँछ सेल, अनि त्यसलाई अर्डर गर्ने अनि झ्याम झ्याम बेच्ने के।
त्यही त। ए जिम्मा भाइ के हाम्रो हात भाँचिया छ बनाउन मैले सक्छु नि रोटी पकाउन। ए अर्काले बनाएको रोटीमा थोरै के फाइदा हुन्छ।
ए आउने भयो त झन् राम्रो नि, ए झन् राम्रो आउने भयो त।
त्यो जब रोटी चामल सामल पिसेर जब अलिकति छ्वासा चिनी हाल्दै बसेर यसो त्यहाँ घुमाइदिए हुन्छ, त्यहाँ रोटी किन्छ थोरै, के फाइदा हुन्छ? त्यो फाइदा छैन।
मजाले आफैले चिया र सेल बेच्यो भने हेर
म आफैले सक्छु।
एक
दुबईमा दुःख
टक्क चना
वर्ष भएन सिया
गरेको त
आलुको तरकारी बनाए, पिरो पिरो टमाटरको छोइला हाले, टक्क पिरो पिरो तरकारी बनाए चना आलुको, चट्ट घुमाई रोटी।
गएको
त्यहाँपछि चाहिँ होइन रेडिमेड मोमो ल्याए, बफाएर दियो, चिया सिया बनाए। त होइन म उही गरेर बस्ने हो, सटर लिएर बस्ने हो म गएँ भने काठमाडौँ।
है सिया,
लिएरै बस्छ। हो
एक वर्ष भएन।
सटर लिने त्यस्तो लिएरै हिँड्दिनँ म।
2 वर्ष हुन लाग्यो अरे हो मैले सोधेको।
2 वर्ष भइसक्यो नि
ओइ दुबई गएको 2 वर्ष भएन।
भएन दुबई गएको त।
टोटल्ली के घर छोडेर हिँडेको, घर छोडेर हिँडेको 7 महिना भयो।
ओइ घर छोडेर हिँडेको दुबई गएको त
दुबई गएको त अस्ति भर्खर जस्तो लाग्छ।
ओके ओके साथी त भइसक्यो प्यारी, मैले फलो ब्याक दिइसकेँ।
एक वर्ष भएको छैन दुबई गएको। म हाम्रो एक अन्डा भएपछि त हो, एक अन्डा।
7 महिना भयो, 7 महिना भयो के, दुबई पसेको 7 महिना भइसक्यो।
मलाई थाहा छैन र भनेको, मलाई थाहा।
7 महिना
खोइ मैले त अस्ति मात्रै भेटेँ सबैजनालाई यार, कालीलाई नि अस्ति भेटेँ, सियालाई नि अस्ति भेटेको, 2-3 महिना भयो।
7 महिना भयो, अब घर जान्छु।
मलाई त यस्तो
तर भन्ने भने मंगला सिस्टरलाई त मैले विगत भन्दा आजभन्दा पहिले जमानामा हुन त नभनौँ होइन, मंगला सिस्टर म तपाईँसँग सेपरेटमा पनि बोल्न मन थियो होइन, तर तपाईँले पत्याउनु हुन्न होइन। तर मंगला सिस्टरलाई मैले आजभन्दा जमानामा म नेपाल छँदै चिनेको हो क्या, नेपाल छँदै चिनेको होइन। तर अस्ति मैले भन्न त भनेको थिएँ, कुरा कोट्याएको थिएँ, साउदीमा तपाईँको कोही चिनेको मान्छे छ भन्दा छैन भन्नु, त्यहाँपछि म स्टप गरेँ होइन। साउदीबाटै मैले तपाईँलाई जुन चाहिँ त्यो साथी
साउदीमा चिनेको मान्छे छ भने मेरो
साउदीमा त
हुँदाखेरि नि
हस्बेन्ड त 14 वर्ष भइसक्यो त, अनि साउदी बसेको त अब 13 के अरे 14 वर्ष हुन्छ।
बुढै हुनुहुन्छ त,
कस्तो कुरा गरेको तपाईँले? कसलाई?
खै उहाँले चाहिँ बुढी भनेर त
होइन होइन, मलाई सोध्नु हुँदैन। मैले एउटा कुरो, मेरो 14 वर्ष हुनुहुन्छ साउदीमा मेरो हस्बेन्ड त भाइ।
साउदीमा बुढो हुनुहुन्छ, 14 वर्ष भयो।
त्यही त अर्को साथीबाट मैले तपाईँलाई चिने हो कि भन्न खोजेको, उसको लाइभ हेरेको नि मैले उसकैबाट हो कि जे होस् म अलिअलि बोल्थेँ यताउति गर्थेँ।
यता सुन्नु, म एउटा कुरो, सेखु बाहेक गेम खेल्दाखेरि सेखु बाहेक म गेम खेल्दिनँ।
अनि त्यति बेला चाहिँ
म एभ्री वान लाइफमा यसरी नै बस्छु, गेस्टमा मान्छे पनि लिन्न र मैले साथी कसैलाई पनि बनाएको हुँदैन।
नै म बिरामी भएन।
नै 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 नै, तपाईँले होइन, म जस्तै अर्को को देख्नुभयो कि सायद तपाईँले भुल्नुभयो।
नै तपाईँले गाजल लगाउनुहुन्छ, पहिला पहिला निकै नै चामलको अक्षता लाएर टिका लाएर बस्नुहुन्थ्यो होइन, त्यो हो कि होइन भन्नु?
म सधैँ लाउँछु, अहिले जुठो परेर लगाएको छैन, मेरो जुठो परेको छ अहिले।
अनि म केही बोल्दिनँ। अनि मलाई हो त्यति कुराको याद छ के होइन, नराम्रो कुरा होइन, गफसफ हुन्थेन।
टिका त मैले मात्रै लाउँदिनँ नि त, अहिले त कति धेरैजनाले लाउनुहुन्छ।
नै चामलको टिका प्रायः तपाईँले मनपर्छ कि, मैले त्यति बेलाबाट चिनेको कि, मैले तपाईँलाई नेपालबाटै हेर्थेँ कि तपाईँको लागि।
चामल
मैले त अनि नेपालबाट हेर्नुहुन्थ्यो, मलाई प्रब्लम परेन, तर मेरो त हस्बेन्ड नै 14 वर्ष भइसक्यो साउदी बसेको।
तपाईँ गेम खेल्नुहुन्छ होइन पहिला निकै नै?
लाउँती चामलको टिका
ओके ओके, मैले हजुरलाई दिइसकेँ कि शर्मिला सिस्टर दिइसकेँ, एसएनआइएलए
सलिना हो।
मैले त यो कालीलाई भेटे त अस्ति मात्रै हो, तै पनि अनि म त त्यो पर्सनलमा मेरो कोही छैन नि यार, जोडिएको छैन।
सलिना सिस्टरले दिइसकेँ। मैले पनि देविकालाई चिनेको त कति भयो कुन्नी, त्यही ज्ञानो दाईको उसबाट लाइभबाट झगडा पर्या हो, कति भयो कुन्नी, त्यही 1 वर्ष जति भयो कि
देवीका बहिनी ब्लक देवीका रुँदा सँगसँगै रुन्छु मनी not जाने जाने गरेको हो, कति आउने जाने गरेँ के भने?
कुवेतमा हुँदा हो।
तपाईँले ब्लक गर्नु भएर चाहिँ किन ब्लक गर्नुभयो थाहा भएन।
केटा हो कि केटी हो, आइडी पनि फेरि प्राइभेटमा रहेछ, अब प्राइभेटमा छ।
अब त आइडी हेर्न जान नि मिल्दैन।
हुन्छ टिका सिस्टर, अब 2 वर्ष दुःख गर्ने हो प्यारी, अलिअलि पैसा पनि चाहियो, सटर मात्रै खोल्छु भनेर भएन, खोल्नको लागि त्यही चाहियो पैसो, सटर
अँ,
यहाँ पसल चटपटी खोल्न धेरै लाग्दैन, धेरै लाग्दैन।
खोल्नको लागि पहिला होइन। जे भए नि आफूसँग ब्याङ्क ब्यालेन्स छ भन्दा फेरि छुट्टै मजा आउँछ नि त। अब त्यो 1-2 हजारले, 10-12 हजारले, 20 हजारले, 1 लाखले हुँदैन, कम्तीमा पनि तपाईँको कोठा भाडै 15-20 हजार बुझाउनु पर्छ।
तिमी 2 वर्ष भइसक्यो के अरे विदेश गएको, ल 2 वर्ष नभनौँ 1 वर्ष भइसक्यो, तिमीले एउटा पनि कमाएर राखेको छैन?
कमाएर राखे होइन भन्दाखेरि मसँग त्यही 5 लाख त्यो 4 लाख जति होला टोटल, 4 लाख 5 लाख छ होला, छ 5 लाख छ, 80-90 हजार पठाइदियो हो घरमा सुरुमा, त्यही हो मैले कमाएको भनेको त्यति हो, त्यो 6-7 लाख रुपियाँ कमाएँ त्यति हो।
त्यो पनि नेपालमा खाता खोलेर आइछौ कि के अरे?
नै बुढालाई पठाइदियो हो 85-86 हजार हालिदिएको, अनि त्यहाँपछि सबै मैसँग छ, साथमै छ, छैन ब्याङ्क स्याङ्क खोलेको छैन। अब खोल्ने भनेको के अरे काम भएपछि
त्यहाँ पाउँछ त नेपाली ब्याङ्क भएपछि अनि खोलो न।
नेपाली ब्याङ्क पाउँछ त दुबईमा?
अब पहिला पर्खिन पैसै छैन, पाउँछ तर पैसै छैन, जुन दिन पैसा हुन्छ त्यही बेलामा स्टार्ट गरौँला भन्ने कुरा हो मेरो।
अनि खोइ त अनि 6-7 लाख छ भन्छ नि अनि फेरि।
छ साथमै छ के, मसँगै छ के, पैसा छ मसँगै छ, मैले यहीँ राखेको छु।
उसको त्यहीँको ब्याङ्क एकाउन्ट होला नि त।
ए एकाउन्टमा होला कि?
छैन म साथमै छ के, मसँग साथमै छ के, साथमै छ मसँग।
ए
किन राखेको त? नेपालमा खाता खोल्नुपर्छ नि, त्यसरी राख्न हुँदैन किन?
सक्ने होला खाता खोलेर राखेको
होइन मैले भिजा लगाउँदैछु, भिजा लाउँदैछु, तपाईँको 8,000 त 8,500 त यहीँ लाग्छ, अनि अलिअलि त राख्नै पर्यो, काम गर्दाखेरि दिन पर्छ, त्यही त हो नि, अलिअलि खाना पर्यो, त्यही त हो नि त, ब्याङ्कमा राखेर कामै छैन।
ए अँ
मसँग छ नभन फेरि छोड्दै।
अँ त्यो पनि हो।
चोर्दैलान् फेरि।
उता साइप्रस जाउरेसँगै बसौँ भने आसियालाई।
ए सँगै बस्छन् भोलि नराम्रो हुन्छ।
बहिनी चल्ने ठाउँ हेरेर एउटा चटपट पानीपुरी राख, एउटा टमाटर।
काम छैन यो, सँगै नबस्दा त कत्रो झगडा हुँदो रहेछ, सँगै बस्यो भने त जिन्दगी नै जान्छ कि क्या हो यार। अब त डर पो लाग्न थाल्यो मलाई त।
यस्तो हो, एकअर्कामा भाव बुझ्ने होइन, जसले जोसँग बोले पनि, तर चाहिँ इन्सल्ट गरेर तल खसालेर गिराएर चाहिँ कुनै केटीहरूले छोरी मान्छेहरूले बोल्न हुँदैन। मै ठुलो मै राम्रो कसैले गर्न हुँदैन के, यो कुरा गर्यो भने चाहिँ गाह्रो हुन्छ।
होइन यार, त्यो पनि छुच्ची छ, म पनि छुच्ची छु यार, हामी त दुवैजना उस्तै छ यार, मारामार पर्छ हाम्रो त। तँ भन्दा म के कम, म भन्दा तँ के कम भन्ने खाले छौँ दुवैजना, हाम्रो त गाह्रो छ।
नेपालमा चिया खाने मान्छे सबै विदेश गएछ अरे, बुझ्ने हुँदा झगडा हुन्न यार, हो नि एकदम।
अझ त्यो देवीकी भन्दा त म बुझ्ने छु भाइ।
म आजसम्म हेर्नु यी मेरो यति धेरै थुतुनो छुचो भयो नि, मसँग झगडा पऱ्यो भनेको यही 3-4 जना, बुझ्नु भयो नि, मैले अघि नै भने नि। तर मैले अहिलेसम्म कुनै दिदीबहिनीहरूलाई न घटाएर बोलेको छु, न हेपेर न चेपेर। मैले आजसम्म कुनै दिदीबहिनीहरूलाई, ल यत्रोजना हुनुहुन्छ, अघि पनि हुनुहुन्थ्यो होइन, मैले आजसम्म कुनैलाई मैले त्यसरी चत्त व्यवहार बोल्ने, छुचो बोल्ने अनि हुन्छ नि मैले साथीहरूलाई, तर तँ पनि भन्दिनँ मैले, थाहा छ, तँ पनि भन्दिनँ मैले, म त भन्दिनँ।
नाइ म त होइन, मनले त भनिन्छ, मैले त भन्छु होइन उसलाई, मैले त तँ नै भन्छु उसलाई, र मैले दिपा भन्ने साथीलाई चाहिँ तँ नै भन्छु। दिपा भन्ने साथी फेरि मेरो यहाँ होइन, न्याहार्ने हो।
सटर खोल्यो भने त गाह्रो छ भने सटर भाडा नै अहिले 10-15 हजार पर्छ। ए त्यही त, सटरमै ठिक हो के अरे, ठेलामा, ठेला फेरि दिन्न होला नि त, दिन्छ र ठेला?
आजभोलि दिँदैन होला है, भक्तपुरतिर त थिएन।
आज भोलि दिँदैन सानो, आज भोलि दिँदैन।
अँ त्यही त, दिन्न कि ठेला दिन्न नि फेरि।
आज भोलि त पुरै ए टु जेड हटाइसक्यो बालेन शाहले।
नत्र त म त जस्तै नबोल्ने नि बोल्ने बनाउँछु नि मंगला सिस्टर यार, म त जोसँग नि बोल्छु नि, आज बोल्यो भोलि बोल्यो मक्खै पारिदिन्छु म चाहिँ। केटाहरूलाई लट्ठै नि पारिदिन्छु, मट्ठै पारिदिन्छु म त। केटीहरूलाई भयो आउन्न भने यसो मसक्क मस्किदियो, आँखा चिमिक्क पारिदियो होइन, टक्क चाहिँ अनि गाना बजायो, स्पिकर बजायो, डान्स गर्दै अनि टक्क यस्तो बोला जस्तो गर्यो होइन, टक्क यताउति गर्यो। उयो बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भने त राम्रो कुरो बोल्न के हुन्छ र? व्यापार त हो, पोलिसी त हो, एउटा मान्छेको पोलिसी हुनपर्छ के।
हो नि,
उही चाहिँ पाहुनालाई तर्क्याउनु के अरे उखान भन्थ्यो कि बुढापाकाहरूले, खेतालालाई पल्काउनु पाहुनालाई तर्क्याउनु रे के। खेतालालाई फेरि फेरि चाहिन्छ पाहुना भन्ने कुरा आए पनि भयो नआए नि भयो, ती चोरहरू भातै खान आउनु त उनी पाहुना जसको घर हुन गए पनि तिनीहरू त नआए पनि फरक परेन, खेताला भनेको त चाहियो पहिला पहिला मान्छे।
हो नि। होइन, यो दुईजना कहाँ गयो भित्र भित्र?
खै
म त यहीँ छु त।
अति भयो भने मात्र सियाले मुर्छाउने हो, नत्र ठिक छ सिया।
खोइ काली कता गयो काली?
देवीका,
सही हो।
ओ देवीका,
बिहान बिहान बेलुका शनिबार राखिनुहुन्छ।
त्यसलाई न्युटा पो राखे।
ए एक कति जानु कि सियाले कस्तो।
उसैले बस्यो होला म्युटमा, हामीले राख्न मिल्दैन।
म कति छु, मसँग सङ्गत गरेर हेर्नु न।
टोयलेटमा छ अरे हो मंगला सिस रे हजुर,
देवीका,
टोयलेट छ अरे भने ए दिदी।
ए
भन्नु न, सुनिरह त्यसले भन्नु।
त्यसलाई के अरे त्यसो मोबाइल छैन हो त्यसो
अँ छैन,
के अरे ज्वाइँकोबाट एकचोटि पर्सनलमा यहाँ मलाई फोन गर है, काम छ।
नम्बर पठाइहाल्नु त, म ब्यालेन्स छ नेपालको, फेरि कल म गर्छु।
कहाँ पठाउनु? ए
ज्वाइँकोमा हाई भन्नु।
के अरे मेसेन्जरमा?
मेसेन्जरमा साथी हुनुभएको रहेछ त, ज्वाइँसँग हाई भन्नु न, नम्बर पठाउनु न।
तैँले चाहिँ उताबाट हाई भन्न, फेरि मैले त हेर्नै जान्दिनँ, पठा त।
ए ल ल,
पारु सिस्टर उहाँलाई म्यासेन्जर भन्न लगाउनु भन्न ल हो के रे? ए बा,
मंगला सिस रे हजुर, कुरा गर्नु तर खै मलाई त जिन्दगीमा राम्रो कुरा के हो नराम्रो कुरा के हो सिकाइदेऊ न गाइज यार।
कुरा गर्नलाई त राम्रो कला छ सिया। हो र, Thank you. म तर बुढाबुढी जस्तो कुरा नै गर्छु कि, म सिरियसली पनि गर्छु, तर हेपेर चेपेर म बोल्दिनँ है कसैलाई। तल हँसाएर गिलाएर चाहिँ म मेरो बोल्ने हेबिट छैन है भएको कुरा। जस्तो मेरो दिल दुख्छ नि त्यस्तै हजुरहरूको पनि दुख्छ जस्तो लाग्छ कि।
खोइ हजुरहरूलाई म कस्तो लाग्छ मलाई थाहा भएन, म त कसैको मनमा।
होइन कमा मैले अहिले भर्खरै थाहा पाएँ होइन, उसको बानी पनि मङ्गलाको सिस्टरको मैले
खै बहिनी किन पारु सिस्टर भन्दै होइसिन्छ त भन्छ त?
त्यही त नि हो, म्यासेन्जर भन्नु न,
किन पारु सिस्टर भनिस् अनि भनिस्
त्यही त नि म्यासेन्जर भन्नु न।
हेर्नु त,
म्यासेन्जर।
हाई भनेको छु।
ए ल भयो ल,
ए ल ल आइज त, त पनि लाइभबाट झर। अनि
ल
Yes, good luck.
मंगला म गएर आउँछु ल।
ल ल जा मनी।
ल।